एउटा नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले खडा गरेको सिमलौटगढ राज्य, अर्को नेपालको पश्चिमोत्तर भेगमा नागराजले खडा गरेको सिजा राज्य। त्यो बेलाको राज्य भनेको त अहिले हामी उचाइ के भनेदेखि यो हाम्रो थापाथली काठमाडौँ राज्य, कोपुण्डल पाटन राज्य होइन। नुवाकोटको परिप्रेक्ष्यमा भनौँ भने अहिलेको विदुर बट्टार काठमाडौँ राज्य, अहिलेको जुन त्रिशुली बजार बसेको ठाउँ छ त्यो चाहिँ गोर्खा राज्य। यिनीहरूको त अन्तःक्रिया भइरहन्थ्यो। नरपाल शाहले नै पनि के गर्थे भनेदेखि बराबर आफ्ना सैन्य पठाउँथे, कहिले भक्तपुरको पक्ष लाएर काठमाडौँलाई उ गर्ने, निचोर्ने,
भनेपछि यो उनको वरिपरिका राज्यहरू कमजोर भयो, त्यसैको उसमा चाहिँ उनी प्रेरित हुनुको पछाडि चाहिँ त्यही कारण, मूल कारण त्यही हो है।
अनि सफल हुने।
अब हामीले त्यो वरिपरिको राज्यहरू कमजोर भनेको थिएँ भन्यौँ होइन, वास्तवमा कस्तो थियो त्यो वरिपरिको राज्यहरूको अवस्था चाहिँ?
अब यसो थियो, जस्तो हुन गोर्खा राज्यको सीमा जोडिएको चाहिँ काठमाडौँको परिप्रेक्ष्यमा भन्दा उपत्यकाको भक्तपुरसँग सीमा जोडिएको थिएन, काठमाडौँ राज्य र पाटन राज्यसँग जोडिएको थियो।
यो हिमवत खण्ड भन्छ नि जुन,
अहिले पनि मैले सुरुमा भने जुन लिच्छवीकालको जुन राज्य टुक्रिँदै गएर विक्रमको 12औं शताब्दीतिर पुग्दाखेरि यस भेगमा तीनवटा राज्य खडा हुन आए। एउटा पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो राज्य कायम रहँदा पनि हामीले चाहिँ नुवाकोटसम्म शासन गरेका छौँ भनेर गर्व गर्ने राज्य। एउटा नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले खडा गरेको सिमलौटगढ राज्य, अर्को नेपालको पश्चिमोत्तर भेगमा नागराजले खडा गरेको सिजा राज्य। त्यो सिजा राज्य यस्तो बलियो भयो कि उसले गोर्खासम्म त आफ्नो पुरा उसको कब्जा भयो, कहिलेकाहीँ त्रिशुली तरेर आएर काठमाडौँमा पनि कर उठाएर जाने, तराईमा पनि अहिले भगवान् बुद्धको जन्मस्थल भनेर हामी बुद्धवाद वन इन नेपाल भनेर गर्व गर्छौँ, लुम्बिनीसम्म उसको राज्य, अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि उसको राज्य, अहिले भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म पनि राज्य। त्यो पनि टुक्रिँदै गएर 52वटा भन्दा राज्य, अहिलेको हामी सामान्य रूपले चाहिँ यो महाकालीदेखि मेचीसम्मको मात्रै कुरा गरौँ, 52वटा भन्दा बढी राज्य खडा हुन आए।
एकीकरण अगाडि 52वटा राज्य चाहिँ थिए।
अगाडि 52वटा भन्दा बढी, यो भन्नुको मतलब के भने अहिले गणना गर्दै 24 र 22, 24 भनेको 24वटा भए, 22 भन्दा भए 22वटा भए, 24 र 12 46 भयो, 22 46 भयो। काठमाडौँ उपत्यकाका काठमाडौँ, पाटन, भक्तपुर 3 राज्य, अर्का 3टा सेन राज्य मकवानपुर, विजयपुर र चौदण्डी गर्दा 52। किन 52वटा भन्दा बढी भनेको भन्दा कहिलेकाहीँ के हुन्थ्यो भने त्यही पनि राज्य टुक्रिएर 52 भन्दा बढी राज्य खडा हुन्थे, उसले जित्थ्यो गर्थ्यो। जस्तो प्रसिद्ध उसले चाहिँ नि विक्रम सम्वत 1616मा द्रव्यशाहले लिगलिग जितेर गोर्खा राज्य स्थापना गरे। कहिलेकाहीँ त्यहाँ चाहिँ लिगलिग लकाङसम्म पनि लमजुङ आएर चौबिसे उठाएर उसले कब्जा गर्थ्यो।
यहाँनिर प्रसङ्ग जोडियो के, वास्तवमा पृथ्वीनारायण शाहले कतिवटा राज्य जितेका थिए?
उनले 6वटा राज्य जिते। 6वटामा काठमाडौँ सबभन्दा पहिले उनले विक्रम सम्वत 1819मा पूर्ण रूपले मकवानपुर राज्य जिते। राज्य त पहिले नै को विक्रम सम्वत 1825मा मूल राजधानीको दृष्टिकोणले कुरा गर्ने हो भने काठमाडौँ जिते। विक्रम सम्वत 1825मै उनले पाटन जिते र विक्रम सम्वत 1826मा उनले भक्तपुर जिते र त्यसपछि उनी पश्चिमतिर अघि बढे चेपे। तर सुरुमा केही जिते पनि चेपे पारी लमजुङ, कास्की इत्यादि कब्जा गरे पनि उनी असफल भएर उनले आफ्नो राज्यकालमा आफ्ना पुर्खा द्रव्यशाले कमाएको राज्यभन्दा एक अङ्गुल पनि पश्चिम बढ्न सकेनन् र विक्रम सम्वत 1830मा चौदण्डी राज्य जिते र विक्रम सम्वत 1831मा विजयपुर राज्य जितेर नेपालको सिमाना अहिलेको मेचीभन्दा नि माथि टिस्टासम्म पुर्याउन उनी समर्थ भए। पश्चिमपट्टि चाहिँ नि द्रव्यशाहले गरेको भन्दा एक अङ्गुल पनि उनी बढाउन सकेनन्। र जुन अहिले दिव्योपदेशको बारम्बार चर्चा आइरहेको छ, दिव्योपदेश दिनु बेलामा पनि उनी पृथ्वीनारायण शाहलाई वास्तवमा अहिले पनि नुवाकोटका बासिन्दाहरू कतिले पृथ्वीनारायण शाहको जन्मभूमि पो गोर्खा हो, कर्मभूमि त हाम्रो नुवाकोट भनेर गर्व गर्छन्। त्यो गर्व चाहिँ सत्य कुरा हो, किनभने विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट जितेपछि 25 वर्ष त त्यो राजधानीकै रूपमा रह्यो र विक्रम सम्वत 1831 को हिउँदमा पश्चिम विजय गर्न भनेर गएको बेलामा तिनी अकस्मात बिरामी परे। अरू भए आत्तिन्थे होला, उनी मनस्वी भएर उनले दिए। तात्कालिक पर्वतका राजाले, त्यसमा एउटा मजा के छ भने पत्र छ नेपालीमा, सही इत्यादि उनीहरूले उर्दूमा गरेका छन् त्यो पत्र। त्यसमा गोर्खाका राजा हामीलाई हेर्न भनी नुवाकोट आया थिया, भगवत इच्छा त आफै हेलिया भनेर बयान गर्यो।
अब यो दिव्य उपदेशको प्रसङ्ग पछि जोडौँला होइन। यसले त्यसो भनिरहँदा त्यति बेलाको पृथ्वीनारायण शाहको युद्ध नीति चाहिँ कस्तो पाइन्छ?
युद्ध नीति उनको के भने एक किसिमको उनको चाहिँ के भने सकेसम्म जनधनको क्षति असाध्यै कम गर्ने। त्यो उनले किन गरेको भने उनको सैनिक विजय होइन, सैनिकमा पनि त्यति उनीहरूको पछि बिस्तारै राज्य बढ्दै गएपछि बढ्दै गयो। उनी त के गर्थे भने जस्तो उदाहरणको रूपमा उनले विक्रम सम्वत 1825मा कान्तिपुर जितेका छन्। 1818, 19, 20मा चाहिँ यहाँका अलि धनी मानी मान्छे, ती कुनै मुसलमान छन्, कुनै प्रधान छन्, ल हामीले नेपाल जितेपछि तिम्रो घर जग्गा चाहिँ थामिदिन्छौ, हाम्रो पक्षमा आऊ। जस्तो उनले पूर्वको विजय गरे, पूर्वको विजय गर्दा त्यहाँका खारपाका पोखरेलहरूलाई हात लिए सकेसम्म। त्यसले काठमाडौँ विजय गर्दा अलिकति लडाइँ भयो, ज्यादै कम। पाटन विजयमा एक अक्षर एउटा रगत पनि बढेन। भक्तपुरमा उनको नीतिको प्रतिकूल धेरै नोक्सान भयो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।